बिउलाई
पाको खोर्सानी पाको 50 पाउन्ड केजीको खोर्सानी पाको ल है।
अहिले पातलो फलो के पातलो
छिटो गर्नुहोस् है, छिटो गर्नुहोस् ल। 50 पाउन्ड केजी हो पाको है, पाको ल खोर्सानी। भुइँभरि झरेछ, भुइँको चाहिँ नदेखाउनु पर्यो ल साथीहरू।
खोइ भुइँको कहाँ
पाको खोर्सानी ल है, पाको है, पाको ल, पाको खोर्सानी ल। हेर्नुहोस् त, बहरको बोट जस्तो छ है खोर्सानी पनि, कत्रो कत्रो हो ढेँडी पनि।
मेरो
हेर्नुहोस् है साथीहरू ल, आमामामामामा ल हेर्नुहोस् त के हो यो, अझै तलै तल तलै तल यो दिदीको घरमा खोर्सानी।
यो त अझै सब कति टिपेर पो त यताको त सबै टिप्दै अलि अलि
आमामामा ल, नटिपेको भए कस्तो नि त, टिपेर नै यस्तो भइसक्यो ल।
पाँच।
ऊ हेर्नुपर्ने भयो मैले ल, हेर्नुहोस् है त खोर्सानी के साह्रो पाकेको त, फलेको त नि दिदीकोमा खोर्सानी।
हिजो कप्युकोमा लगो अलिकति, आज बहिनीले अलिकति अलिकति दिए, अब बान्ता दाइलाई दिनुपर्ने छ आज फेरि।
तपाईँले बाटेरै सक्नुभयो नि। अझै अब 8-10 केजी बेच्दा हुने रहेछ। अब यस्तो बोट त यहाँ त कति छ छ।
यो यति खोर्सानी बेच्दा हुन्छ।
अब किन्नु आउनुहोस् है साथीहरू, किन्नु आउनुहोस् ल। खोर्सानी यस्तो भएछ, फर्सी पनि उपर पाक्न पाक्न आँटेछ, फर्सी पनि,
ल ए भाइ
फर्सी पाक्न आँटेछ है ल। खै अरू चाहिँ यो डाँडामा फर्सी त कता कता लानुभयो दिदी?
के भयो?
फर्सी छैन, एउटा मात्र छ।
छैन फर्सी फलेन,
चुचे करेला, यी चुचे करेला फल्दैछ, फल्दैछ है,
कम्ती भित्र भित्र फलेको छैन। यता उता रुखमाथि त यति फलेको रहेछ।
फलेछ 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 चुचे करेला। यो मकै चाहिँ ढोड मात्र हुने भयो, काम भएन।
मेरो काँक्रा हेर्नुहोस् त, नपत्याउँदा फल्दैछ भाइ। ऊ यत्रो भयो।
गुलाबको फुल फुलिसकेछ, अस्ति काट्नु भएको भए दामी आउँथ्यो, काट्नु भएन रहेछ नि त।
के
यो गुलाबको यो पुरानो चाहिँ फाल्नुपर्छ कि काटेर
कहाँ भयो अस्ति सबै ठुटे उम्रेको, यहाँ यो ठोकिन्छ तपाईँले।
त्यो गरेर। काँक्रा चोर्नुपर्छ जस्तो छ है लो दिदीकोमा काँक्रा। ल है काँक्रा 94 वालाहरू कहाँ गए?
94मा पो भयो होला काँक्रा पनि।
आइसके आइसके
जानुभयो नि क्या को अन्त, मलाई झन् के थाहा, म कति भयो नगएको।
ल। यतातिर आडु पाकेछ, अब एउटा आडु चाहिँ खानै पर्ने भयो मैले।
खानुहोस् हौ।
के गर्नु, म आडु खानु आएको हो खासमा होइन।
खै
दिदीले अब अरू त त्यस्तै हो, आडु चाहिँ चोरेँ मैले, कतिलै खानु पऱ्यो भन्दैछु हौ। खै यही होला कति ल, अब यो चाहिँ खानु पऱ्यो।
मैले अघि एकजना खाएँ, बहिनीले एकजना खायो।
आडु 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 हेर्नुहोस् है साथीहरू, यो मकै चाहिँ खै हातभरि छ, ढोड मात्रै होइन। दाना चाहिँ शून्य भएछ, दाना चाहिँ अब यो कहिले फल्ने। ल दिदी गार्डन त यस्तै भएछ यसपालि।
हेर्दा फर्सीहरू यस्तो छ, कति खायो मुन्टा अहिले त।
मकैको घोघो हेर्नुहोस् है साथीहरू, घोघो कत्रो हो घोघो पनि, आम्मामामामा।
नेपाल यो मकै मेरो बिउै नै नरहने पऱ्यो खाएर।
है सिमी हेर्नुहोस्, सिमी सिमी पनि यस्तो भएछ,
तिमी त सिद्धियो भने त फेरि पछाडि फल आउँदो रहेछ। ऊ थाङ्रा लडी झरेर न ला, यो मेरो काँक्रा खत्तम भयो होला, त्यहाँ फल्दै थियो कति सिबी नै लडिदियो।
आइहाल्छ हो हावाले। काँक्रा, चुचे करेला अनि एप्पलहरू फलिरहेछ पुरै,
यी हेर्नुहोस् त मेरो काँक्रा भर्खर फल्दैछ है। यो कहाँको पहाडको भने त कहाँको परेछ हौ काँक्रा?
पहाडकै जस्तो छ हेर्दा त। काँक्रा फलेछ पुरै यतातिर होइन।
यी चिचिलाहरू हेर्नुहोस् त, यता फल्दैछ चिचिलाहरू, यी फल्ला लाग्दै।
अब यतातिर बच्चो बच्चो काँक्रोहरू रहेछ, यिनीहरू त आउँछ होला, यिनीहरू चाहिँ आउँछ होला।
यो काँक्रा र कुङ्कुरे फल्दैछ।
ऊ माथितिर चाहिँ एउटा फेरि कता हिँडेको को नि, पुरा उकालो लाग्दैछ काँक्रो त।
यी यता चिचिलाहरू
ए चिचिला लगाएको छ, त्यो त हुन्छ दिदी, ठुलै भएछ त्यो त।
यहाँ पो हेर त मेरो त ल, यो त जानु भने मेरो खत्तम होइन, कति धेर थियो। यहाँ हेर्नुहोस् त बोडी यति धेरै बोडी हेर्नुहोस् न यहाँ के होइन छोरी मान्छेको ऊ गराइ।
स्याउ पाएको छ, थाम्नु नसकेर लडेछ नि त दिदी। आम्मामामामा के हो यो फलायो नि, लडेछ यो सबै।
ऊ यो त बहिनीले उठाएको अझै यहाँ ऊ त्यहाँ यो भित्र चुचे करेला यति छैन,
हैट के भएको त चुचे करेला? राम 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 राम,
त्यो भित्र कम्ती छ। हिजो माथि पसेर पल्टाएको त आमामामा
थाम्नु नसकेर लडेको दिदी, विचार हो।
हो र। यो होइन मेरो बारले चाहिँ ऊ भयो।
बिजोकै भएछ नि त बढी त, अनि
यी काँक्राहरू हेर्नुहोस् त यस्तो कल्टाक्रा कुल्टु बहिनीले दुई यो त्यस्तै खालको के भाइ।
सिमाना नागेर। काँक्रा चाहिँ यो चाहिँ बाउन्ड्री खालको रहेछ है दिदी। ए काँक्रा त अनि के खालको हो यो यस्तो?
म त कति खाइसकेँ काँक्रा यत्रै। यी खानुहोस् त
यो भन्दा साह्रो ठुलो त हुँदैन जस्तो, यो त यत्रो चाहिँ हो क्या।
हुन्छ अलिक। म त यतातिरमा खाने हो, मिठो हुन्छ क्या त्यो सानो मलाई।
हेर्नुहोस् है काँक्रा है, अब खाँदैछु मैले। अब आमै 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 बौलाउँदो रहेछ त ऊ त्यो ऊ स्याउ फेरि त्यस्तो बौलाएछ त्यहाँनिर चाहिँ फेरि।
म ठुलो उतापट्टि कति फलेको रहेछ त्यो स्याउ त के खायो, यतापट्टिको चाहिँ साह्रै मिठो छ फेरि।
आम्मामामा मिठो छ होला त्यो, एउटै जस्तो छ त दिदी। अनि
होइन भाइ दुईजना मैले
यताको चाहिँ फाल्टो यो चाहिँ।
यताको चाहिँ मिठो त झन् मिठो रसिलो, यताको पनि मिठो त मिठो।
स्याउ हेर्नुहोस् है दिदीको घरमा स्याउ
स्याउ त खाइँदैन के, जाडो हुन्छ, जाडो बेला हुन्छ।
झरेछ पुरै। यी स्याउ त अनि गाँठे ल के भएको यस्तो नि।
उतापट्टि त कम्ती फलेछ, यो त के फलेको नि, पातलो हो नि।
ए यहाँ चाहिँ धेर फलेछ क्या।
स्याउ त नभए यो भुइँ नै छुन्छ अनि।
ए यो हाँगामा चाहिँ धेर फलेछ स्याउ, के हो यस्तो?
अहिले त कति वर्ष भयो नफलेको।
यस्तो के हो अनि आम्मै।
ए तिनवटा घोगा मकै त्यो सोलुको मकै, सोलुको
ए अस्ति देखाएको थिएँ नि मैले तिनवटा घोगा उम्रिँदैको तिन पात भनेर,
मेरो मकै चाहिँ यस्तैमा खाएँ, बिउ
उम्रिँदैको तिन पात भनेको यस्तो भएछ यो आउँछ होला त,
हुँदैन भाइ यो
खोया मात्र हुन्छ जस्तो यो त दिदी।
खोया। यो चाहिँ यत्रैमा खाइसके, कस्तो मिठो बिउ पनि नरहने पर।
ल बाउन्डे मकै दिदीले मासिसक्नु भएको छ बाउन्डे मकै त दिदीले।
बाहुन अब बान्तावा दाइले राख्नु है भन्नुपर्ने छ।
यस्तो भएछ यो फेरि चरोले खाने।
यो बान्तावा दाइले पनि खाइसक्नु भयो कि म जस्तै।
ल यति छ आजको लागि,
उकोमा
यति छ आजको लागि।
मकिया छ।
यो सनफ्लावरले के गरेको नि अब
यही चुचे करेला नै धेर नरोप्ने भनेको यही चाहिँ
यो भाँचिन्छ। अब तपाईँको सनफ्लावर भाँचिन्छ हेर्नुहोस् है, ऊ भाँचिन थालेछ, थाम्नु नसकेर।
भाँची के
यो चरालाई दिनुपर्छ, चरालाई।
काम छैन, चोराले खालि खान्छ।
त्यतिकै आएको होला नि दिदी।
के को आएको नि भाइ मेरोमा कति छ आएको
खोर्सानी चाहिँ कति धेरै छ भने
फलेन अहिले के पातलो फलो।
पातलो भए पनि अब फलेकै हो नि यो त, एक दानो फलेन हाम्रोमा नि। यी चुचे करेला छतभरि छ यस्तरी।
यो चाहिँ नाभो के, यो त मैले नरोपेको, यो सबै नाभो यो चाहिँ।
चुचे करेला फलेछ त नि, फलेको छ त चुचे करेला।